नमस्ते गाइस, आजको क्वेसन रहेको छ mirror formula 1 by F equals to 1 by U plus 1 by V concave मिररको केसमा रहेको छ। कन्भेक्स मिररको पनि केसमा अर्को भिडियोमा गर्छु। यो आज जाउँ एन्सरतिर जाउँ। एउटा फिगर बनाउनु पर्ने रहेको छ कन्केभ लेन्सको। यो एउटा कन्केभ लेन्स भयो। यसो बनाउँदाखेरि बनिहाल्छ कि हामी पनि यो फिगर त बनाएको छ नि त। र यहाँबाट एउटा लाइट पास भयो, यहाँ के हुन्छ त एफ हुन्छ र यहाँ के हुन्छ 2F हुन्छ। यो पोइन्ट 2F र यो एफ। 2F भन्दा पर अब्जेक्ट छ भने यो यहाँदेखि लाइट गयो र यहाँ ठकेपछि, यहाँ लाइट ठकिसकेपछि यो फर्किन्छ एफ भएर र फेरि यहीँबाट लाइट जान्छ एफ भएर गएपछि यो पनि यहाँ ठकिसकेपछि यहाँ फर्किन्छ र एफ र 2F को बिचमा यो आकृति बन्छ है त। यसलाई ए राखिदिउँ र यसलाई बी राखिदिउँ। सेम त्यहीँ आएको छ यहाँ भने यो माथि चुच्चोवाला छ ए, त यसलाई ए ड्यास राखिदिउँ र यो मुनिवाला बी छ भने यो पोइन्टलाई बी ड्यास राखिदिउँ। यति गरिसकेपछि यसलाई पी राखिदिउँ र यसलाई यो पोइन्टलाई ओ र यसलाई क्यू राखिदिउँ। यो क्यू हो, नझुकिनुहोस्। यति गरिसकेपछि यो लाइट त यसरी गएको छ र यसरी फर्किएको छ। यो डिस्टेन्सलाई युले र यो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एफले डिनोटेट गरिदिउँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स एफ र यो बी यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्सलाई बीले डिनोटेट गरिदिउँ र यो यहाँदेखि यहाँसम्मको हाइट अफ अब्जेक्ट छ भने हाइट अफ अब्जेक्ट एचओ राखिदिउँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो हो एचओ र यसमा यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हाइट अफ इमेज एचआईले डिनोटेट गरेको। अब यसलाई के के लेखेको यहाँ लेखिदिउँ ल्याङ्ग्वेजमा हल्का।
कम्प्युटरवाला फिगर नबनाउस्, मैले बुझ्नको लागि राखिदिएको गाइज।
इमेज रहेको छ यहाँ, इमेज डिस्टेन्स, इमेज डिस्टेन्सले केले डिनोट गरेको छ त यहाँ भीले, यहाँदेखि यहाँ इमेजको डिस्टेन्स भी। अरू के लेखेको छ त हामीले फोकल लेन्थ, फोकल लेन्थ के छ त हाम्रो यहाँ, यहाँदेखि यहाँ एफ, फोकल लेन्थ एफ राखिदिउँ, यहाँ बराबर हालिदिउँ, बुझ्न सजिलो हुन्छ है त। त्यसपछि यु भनेको अब्जेक्ट डिस्टेन्स, अब्जेक्टदेखि डिस्टेन्स यहाँसम्म, त्यहीँबाट object distance u, height of, sorry height of, यसलाई इरेज गरिदिउँ, अलिक बुझ्न गाह्रो हुन्छ नत्र भने। Height of object, height of object एचओले गरेको छ हामीले यहाँ हाइट अफ अब्जेक्ट। त्यसपछि हाइट अफ इमेज पनि छ नि त, height of image, height of image केले छ त एचआईले। यति गरिसकेपछि सिन्स लेख्ने, सिमिलर ट्रायङ्गलमा जाने। यसमा सिमिलर ट्रायङ्गल कुन कुन हो म भन्न गइरहेको छु। पहिला सिमिलर ट्रायङ्गल एबिएफ, एबिएफ यो ट्रायङ्गल, एकछिन है म अलि एबिएफ यो ट्रायङ्गल हो, म अलि पेन्ट गरेर देखाइदिन्छु, सजिलो हुन्छ बुझ्न। एबिएफ है त, यो ट्रायङ्गल एन्ड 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 कुन ट्रायङ्गल, सेम यस्तै ट्रायङ्गल कहाँ रहेको छ त, यहाँ हेर्नु त, यो ट्रायङ्गल रहेको छ नि, यो ट्रायङ्गल रहेछ नि, यसको सिमिलर ट्रायङ्गल। एन्ड कुन कुन रहेछ त एफओक्यू, त एफओक्यू यो क्यू हो, नझुकिनुहोस्। यसको 90 डिग्री कोण यहाँ बनायो भने यसको 90 डिग्री कोण यहाँ बनाउँछ। अब यसमा हामीले हाइपोटेनियस लिँदैनौँ, यो हाइपोटेनियस हो र यो हाइपोटेनियस, यो ठाडोवाला मात्र लिन्छु र बेस। अब यही ट्रायङ्गल बुझ्नको लागि म यहाँ बनाउन गइरहेको छु, यो कस्तो ट्रायङ्गल छ भन्दाखेरि यो सुई यसो गएछ, यसो गइसकेपछि यो अलि माथि छ, माथि भइसकेपछि यो यहाँ भर छ र यो यसो तल छ। यो पोइन्टलाई ओ छ भने यो क्यू छ र यो पोइन्ट एफ छ र यो ए छ भने यो बी छ। यो लेख्नु पर्दैन, म बुझाउनको लागि भनिरहेको छु। यो सिमिलर ट्रायङ्गलमा हामीले यो लिन्छौँ र यो लिन्छौँ, यसको पनि यो लिन्छौँ र यो लिन्छौँ। यहाँ 90 डिग्री पनि, यहाँ 90 डिग्री। यो हाइपोटेनियसवाला लिँदैन, यो लिँदैन, यो पनि लिँदैन है त। अब एबी, त एबी ल्याउँ। यो एबी लियो भने यो ट्रायङ्गलको एबी कुन हो त? यो हो। त यो के हो? ओक्यू हो। त यहाँ ओ क्यू हाल्ने, त्यसपछि बराबर हाल्ने र यसको यो ल्याउँ। यो कुन हो त? बिएफ। त बिएफ, यसको बेस कुन हो त? यहाँदेखि यहाँ एफओ, त एफओ लिने है। यति गरिसकेपछि एबी इक्वल्स टु कति रहेको छ त? एच not रहेको छ, अर्थात् एचओ रहेको छ, हाइट अफ अब्जेक्ट। त एचओ राख्ने, यहाँ और दिने। ओक्यू भनेको ओदेखि क्यूसम्मको एचआई रहेको छ, इमेज डिस्टेन्स रहेको छ, इमेज हाइट रहेको छ, सरी। त एचआई हालेको, त्यसपछि इक्वल्स टु हाल्ने बिएफ। बिएफ भनेको कहाँ कहाँदेखि कहाँसम्म छ हेरौँ त। बिएफ यहाँसम्म रहेको छ। बिएफ युबाट यदि यतिबाट युबाट एफ घटाइदियो भने, युबाट यो एफ घटाइदियो भने यहाँदेखि यहाँ भने यो बिएफको डिस्टेन्स आइहाल्छ। You minus F गरिदियो भने यो डिस्टेन्स आइहाल्छ नि त। फेरि हेर्नुहोस्, बुझ्नु भएन भने यो पुरा डिस्टेन्स हो यहाँसम्म यु, यति मध्ये यहाँदेखि यति मध्ये यहाँदेखि यति घटाइदियो भने भन्दाखेरि यहाँदेखि यहाँ त एफ छ नि त, यो यहाँदेखि यहाँसम्मको एफ डिस्टेन्स छ नि, यो यति घटाइदियो भने यो पुरैबाट यति घटाइदियो भने यहाँदेखि यहाँसम्म हुन्छ नि त। यहाँदेखि यहाँ के रहेको छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सबाट यति घटाइदियो भने यो बिएफको आएको, त्यही भएर you minus F गरिदिएको, you minus F गरेपछि आइगयो बिएफको डिस्टेन्स। त्यसपछि एफओ रहेको छ हाम्रो, एफओ इक्वल्स टु कति रहेको छ हाम्रो डिस्टेन्स? यहाँ रहेको छ एफ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति रहेको छ त? एफ, त्यही भएर यहाँ एफ लेखेको है त। यति गरिसकेपछि त्यसपछि अर्कोमा आउने, यसलाई इक्वेसन 1 गरिदिने। एन्ड अब अर्को ट्रायङ्गल हेरौँ। अब अर्को ट्रायङ्गल कुन कुन रहेको छ त हाम्रो? फेरि सिमिलर ट्रायङ्गलमा, similar triangle B dash A dash F and PFO, B dash A dash F। अब यसमा जाउँ, बी ड्यास यो भनेको यो पोइन्टलाई बी ड्यास भनेको थियो, B dash A dash F यो ट्रायङ्गल हो, यो यति हो। त्यसपछि यसैको सिमिलर ट्रायङ्गलमा कुन छ, यसैको अपोजिटमा हेरौँ त, पिएफओ छ, पिएफओ, त पिएफओ यो ट्रायङ्गल हो। म पेन्ट गर्न गइरहेको छु, अलिक सजिलो हुन्छ तपाईँहरूलाई बुझ्न। र यसको 90 डिग्री कहाँ एङ्गल बनाएको थिएँ, यहाँनिर बेस छ भने यो बेसमा 90 डिग्री बनायो, यहाँनिर बेस छ भने यसको यहाँ बनाउँछु 90 डिग्री है त। फेरि यही ट्रायङ्गल ल्याउँ। अब यो ट्रायङ्गल म मेटिदिन्छु, यो ट्रायङ्गल इरेज गरिदिन्छु। मैले यो ट्रायङ्गल लिएको रातोवाला, यहाँ बी ड्यास छ भने यहाँ पनि बी ड्यास, यहाँ ए ड्यास छ भने यहाँ पनि ए ड्यास, र यो बिचको एफ छ भने एफ राखेको, र यहाँ पी छ भने यहाँ पी राखेको, र यहाँ ओ छ भने यो पोइन्ट ओ हो नि त यहाँको, अनि ओ राखेको है त। यति गरिसकेपछि यसमा के गर्ने हो त, अब यो ट्रायङ्गल ल्याउँ, यो ल्याउँ, यताबाट अघि गएको थियो नि माथिवाला, त्यो पनि माथिवाला ल्याउँ। अहिले पनि पिओ, त पिओ यो लिइसकेपछि यसको अपोजिट साइडमा कुन रहेको छ, यो ठाडोवाला यो रहेको छ। के रहेको छ त, A dash B dash A dash, B dash A dash, अर्थात् ए ड्यास बी ड्यास पनि लेख्न मिल्यो, केही छैन। इक्वल्स टु, अब यी भइसकेपछि अब यो दुइटा ल्याउँ है त। यो लिएपछि कुन हुन्छ त, एफओ, यो लिएपछि त यो लिनुपर्छ, त एफओ ल्याउँ, त एफओ यो लिइसकेपछि अब यतापट्टि गौँ, बी ड्यास र एफ, किन यतापट्टिबाट लिएको, यो पनि अघि पनि माथिवाला लिएको थियो नि माथिल्लोतिर, त्यही भएर अहिले पनि माथिवाला लिएको है त, नझुकिनुहोस्। यति गरिसकेपछि यो पिओ, पिओ हाम्रो कुन हो, पिओ, पिओ भनेको पिओ, पिओ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो सिधै गयो भने यो लाइन पनि सिधै गएको छ, यो लाइन पनि सिधै, यहाँदेखि यहाँसम्मको डिस्टेन्स के रहेको छ त, HO, HO height of object, HO, B dash A dash, B dash A ड्यासको be dash A dash राखौँ, इक्वल्स टु एफओ, एफओ। अब हेरौँ त एफओ कुन रहेको छ हाम्रो, एफओ, एफओ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यसमा पनि एफओ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स के रहेको छ हाम्रो, एफ रहेको छ नि त, यहाँ बिचमा हेर्नु त यहाँ एफ रहेको छ नि, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, त्यही भएर एफ लेखेको। र B dash F dash, B dash F dash भनेको कुन हो, बी ड्यास एफ ड्यास हेरौँ त, बी ड्यास त्यसपछि F, B dash F भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनिरहेको छ निकाल्न, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनिरहेको छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स रहेको छ भी, भीबाट यदि यो एफ घटाइदियो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स एफ रहेको छ नि त हाम्रो, यहाँ रहेको छ, तपाईँले हेर्न अलिक गाह्रो भयो, यहाँ लेखिदिँदैछु। यतिबाट यो भी छ पुरै भने यति घटाइदियो भने यहाँसम्म यहाँसम्म बाँकी हुन्छ नि त, त्यही भएर यहाँदेखि यहाँसम्मको बाँकी भयो। यहाँदेखि यहाँसम्मको बाँकी कति भयो त? भी माइनस एफ गर्न मिल्यो, त भी माइनस एफ गर्न मिल्यो। यहाँ अरू हुन्छ, तपाईँहरू अरू लेख्दै जानु। यहाँ एचओ भनेको हाइट अफ इमेजको HO by B dash A dash, B dash A dash, हेरौँ त बी ड्यास ए ड्यास कहाँ रहेछ, बी ड्यास ए ड्यास यो जति छ त्यति यो पनि त छ। यसलाई यदि एचओले डिनोट गरेको छ हाइट अफ इमेज, त यो पनि त हाइट अफ इमेज हो, त्यही भएर यहाँ हाइट अफ इमेज एचआई लेख्न मिल्यो। हेरौँ त यतापट्टि छ भने एचओ छ, यता पनि भयो भने यसको ठ्याक्कै यो सिधा गएको छ लाइन र यो पनि सिधा गएको छ, एच आइरहेको छ नि हाइट अफ इमेज, त्यही भएर एचआई दिएको। यतापट्टिको चुच्चो यतापट्टि छ भने यतापट्टिको चुच्चो यो छ, त्यही भएर एचआई भयो। बुझ्नुभयो? यो यहाँदेखि यहाँसम्म डिस्टेन्स जति छ त्यति यहाँदेखि यहाँसम्म पनि डिस्टेन्स छ त्यतिकै, यो सिधै गएको छ, यो सिधै गएको छ भने त्यही भएर एचआई लेख्नु मिल्यो है त। त्यसपछि इक्वल्स टु यो एफको एफ भी माइनस एफ, यसलाई इक्वेसन 2 मानिदिउँ। फ्रम, लामो भिडियो भयो, from 1 and 2 we get. अब 1सँग 2 को इक्वेसन इक्वल्स टु गरौँ त, यसको यो ल्याउँ, यसको पनि यो ल्याउँ। यहाँ पनि छ नि त H not equals to HO not म भन्न गइरहेको छु, एचओ हो height of image, sorry height of object. यहाँ पनि एचओ एचआई रहेको छ, एचओ एचआई रहेको छ। यो र यो बराबर गरौँ, यो र यो बराबर गरौँ त यो कति रहेको छ यतापट्टि हाइट इक्वेसन 1 को you minus F by F यो अनि यसको बराबर गरौँ, किनकि यो जति छ त्यति यो पनि हुनुपर्ने र यो इक्वेसन र यो इक्वेसन बराबर हुनुपर्ने, त्यही भएर दुइटैलाई इक्वल गरिरहेको छु। F by V minus F. अब यहाँ हेर्नुहोस् त यो मल्टिप्लाई यो इक्वल्स टु हुन्छ, थाहा छ हामीलाई। और you minus F र V minus F equals to F into F भन्दाखेरि एफ स्क्वायर लेख्न मिल्यो। अब यसलाई मल्टिप्लाई गरौँ, युले गरौँ पहिला, और you भी माइनस एफ, यो माइनस सबै एफले गरौँ, माइनस एफले यो टर्ममा गरौँ त V minus F equals to F square, यति त थाहा छ सबैलाई। अब यो युले मल्टिप्लाई गरौँ, युले गर्दाखेरि युभी, यो यु हो नझुकिनुहोस्, युभी माइनस युएफ माइनस, अब माइनस यो माइनस एफले भीमा गरौँ त माइनस एफभी, यो minus minus plus F square equals to F square, यो बराबर भन्दा यतापट्टिको एफ स्क्वायर र यो क्यान्सल भयो। अब बाँकी कति रह्यो त हाम्रो युभी इक्वल्स टु, यहाँ अरू हुन्छ, अरू अरू लेख्दै जानु, युभी इक्वल्स टु, अब युभी यो इक्वल्स टु ल्याउँ, यतापट्टि जिरो, यो यतापट्टि छ बराबर भन्दा यतापट्टि माइनस छ भने उतापट्टि लगायो भने के हुन्छ त प्लस हुन्छ, त्यही भएर युएफ मा प्लस एफभी हुन्छ, बराबर भन्दा उतापट्टि लगेको है त। बोथ साइड डिभाइडिङ गरिदिउँ, यो अलिक इरेज गरिदिउँ, यो बुझ्न गाह्रो भयो होला भने बोथ साइड डिभाइडिङ गरिदिउँ, युएफभीले गरिदिउँ त, युएफभीले गरिदिउँ त दुवैपट्टि, यो टर्ममा पनि गरिदिउँ र यो टर्ममा पनि गरिदिउँ। त यो टर्म गर्छ, यो टर्म कति छ त युभी बाई डिभाइडिङ कति गरेको छ युएफभी, त युएफभी, त्यसपछि इक्वल्स टु छ भने युएफ छ भने यसमा युएफभीले गरिदिउँ, त्यसपछि प्लस छ भिएफ छ भने यसमा पनि युएफभीले मल्टिप्लाई गरिदिउँ। अब हेरौँ त यो भी यो भी गयो र यो एफ यो एफ गयो, यसमा हेरौँ त युएफ जान्छ, युएफ युएफ, यसमा हेरौँ त युभी जान्छ, you you यो भी गयो, माथि कति बच्यो 1 बाई एफ इक्वल्स टु, यहाँ केही छैन भने 1 बाई के हुन्छ, यहाँ 1 बाई भी फेरि प्लस यहाँ फेरि 1 बाई you भयो proved. 1 by F equals to 1 by V plus 1 by U, यहाँ पनि भनिरहेको छ निकाल्न, त्यही यति गरिसकेपछि हाम्रो प्रुभ भइगयो। भिडियो मन पऱ्यो भने लाइक।